नमस्कार हजुर, अहिले म ठेङ्गाबारीमा छु। ठेङ्गाबारीबाट म भिडियो बनाउँदैछु। हिजो अस्ति मात्रै रोपेको लाग्छ धान, कस्तो मजाले यस्तो भएको छ। र मैले आज भिडियो हाल्दैछु, अलिक भिडियो पुरानो भिडियोलाई अपलोड गर्दैछु। आजको मेरो भ्लगमा अलिक पुरानो भिडियो आउँदैछ। यस्तो हाम्रो दृश्य हेर्नुहोस् है, ठेङ्गाबारीबाट। यस्तो सुन्दर शान्त ठाउँ छ हाम्रो ठेङ्गाबारी पनि, धराल 5। 2080 साल भदौ 9 गते आजको दिन हामीहरू पैदल यात्रा
56मा बनाएको। पछाडिको पोको पनि देखाउँ न, तपाईँको पोको
जाँदैछौँ। यो हामीले मासुको पोका पनि बोकिरहेछौँ। अब अहिले हामी देवलीबाट हिँड्दै देवीगाउँ हुँदै पत्रङबारी पुग्यौँ।
पत्रङबारी।
अब हाम्रो झुप्पे डाँडाको यात्रासम्म छ। कहाँसम्म पुगिन्छ हामी थाहा भएन। अब हामी पत्रङबारी पुग्यौँ। अब हाम्रो यात्रा जाँदैछ।
हो, यही हो, यस्तै हो बनाउनु भनेको।
फेरि हाम्रो माथि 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 अब त धुम्म धुम्म भयो, मौसम पनि धुम्म धुम्म हुँदैछ।
त्यतिखेरदेखि चाहिँ यो
अब आज हामी कति बजी झुप्पे डाँडा पुगिने हो थाहा भएन, पुगिन्छ होला।
आइ झुप्पेको यात्रा है हाम्रो आज है। गाडी बन्द भएको स्थितिमा हामी चार भाइ चाहिँ यसो कहिलेकाहीँ यसो घुमफिरको लागि हिँडियो रमित हेर्न। यो अगाडि हिँड्ने एउटा माथि ओख्रेको बुढो हलेले के देखाउँदैछ।
बल्ल मैले भनेको जस्तो निक्लेछ मौसम।
अब आउँछ नि।
दिनुभयो अहिले घुम्से।
This one chilli भन्दै, this one pig meat, this one
अब अरू चाहिँ धर्मको नाममा अब लडाइँ गर्दै गर्छन्, हामी चाहिँ अब चट्ट लगेर चार पाटे मजाले सेकुवा बनाएर भोटेर पनि होइन पोलेर
masala powder, meat masala powder. This bacteria inside have pig meat.
दामी छ है।
Only
चारजनालाई 3 केजी, चारजनाले 3 केजी दामी छ भरे। अब नुन मरमसला सबै व्यवस्था छ होइन। अब गोजी गोजीदेखि निकालौँ न, हेरौँ।
किन्ने चाहिँ को हो, निकाल्ने यही हो।
अब
आइपुगेको अवस्था हो। भोलि सुल्टाले चाहिँ
हामी अहिले श्री गाउँमा आइपुग्यौँ। हाम्रो चारजनाको टोलीहरू, क्यामेराम्यान पर हुनुहुन्छ।
भरे फेसबुकमा चाहिँ आउँदाखेरि यो चुरोट चाहिँ हटेर आउनु पऱ्यो है।
अब यो त मैले लगाएको छुइनँ।
यो भनेको पनि तेरो हटाएर आउँछ नि त।
यस्तो छ श्री गाउँ। अब यहाँदेखि हाम्रो टार्गेट भनेको दानाबारी झुप्पे डाँडा। अब हेरौँ, अहिले 2 बज्यो। अब हामी जाँदैछौँ। यस्तै छ गाउँहरू, मौसम मजाको छ, धरानमा घाम लागिरहेछ अहिले, यस्तो छ।
मौसम यस्तो छ।
यस्तो बेलामा घुम्नु चाहिँ आनन्द थुप्रै हुन्छ। तपाईँहरू पनि आउने कोसिस गर्नुहोला।
हाम्रो यो आन्तरिक पर्यटन हो। हामी आज हाम्रो यो 2080 साल भदौ 9 गतेको दिन हामी घुम्न आएको बाजे गुरुङ दाई बले सरसँग।
छुट्टीको समय मिलाएर।
हामी अहिले दानाबारी आइपुगेको छौँ। भर्खर 10 मिनट भयो। अब हामीले यो के पो अरे, यो सुँगुरको सेकुवा पोलेर खानु आँटेको। त धेरै 5 केजी ल्याउनु भनेको 3 केजी मात्रै ल्यायौँ। त्यो अब चारजना छौँ, कति कि भ्याउँछ अब त्यो त अब थाहा भएन, पोल्दा थाहा हुन्छ।
ए भयो, मुनिबाट लगा। अब
अब हामीले पोल्नु आँटेको छौँ।
गइहाल्छ नि, सल्किहाल्छ।
यो दानाबारी हो।
मासु पोलेर भयो नि त अब।
माथिको तातो
अब हामी सुरु गर्नु आँटेको।
आउनु हाल्नु।
अब नगर्नु नगर्नु। यहाँ बाजे हुनुहुन्छ, बाजेले सेकुवा ए मासु गर्दै हुनुहुन्छ।
यहाँ गुरुङ दाइ हुनुहुन्छ, यहाँ बले सर हुनुहुन्छ।
होइन हाल्नु
अब हामी यहाँको मौसम धेरै राम्रो छ, सबै धुम्म परेछ, यस्तो छ मौसम।
एउटा मैले पनि हाल्नु न अनि
आज 2080 साल भदौ 9 गतेको दिन हामीले आज बन्द भएर हामीले आफ्नो समयलाई सदुपयोग गरेको।
यता ल्याउनु म हाल्छु खानु।
कहिले कहिले डुल्नु पनि पर्छ। र तपाईँहरूको भनाइ के छ यहाँ आज?
अब हामी होइन भर्खरै गलेर आइपुगेको छ होइन।
स्टार्टिङ चाहिँ अब हुँदैछ।
हुन्छ अहिले अब मासु हाम्रो पोलेर
भोलिलाई रमाइलो गर्नुपर्छ। अब
सेकुवामा अब
अब हल्का
वर्ष दिनमा सरकारले छुट्टी दिएको, कति वर्षमा एकचोटि यो छुट्टीलाई चाहिँ हामीले सदुपयोग गर्दै हामी जुपे डाँडा आएको छौँ
मसला मरमसला यसो मिक्स गर्दैछु, मिक्स गर्दै
हजुर
र आज रमाइलै भइरहेछ।
हजुर, बाजीले अब स्पेसल अब
है। ल हेर्नुहोस् है, सेकुवा यो खालको छ है, फेरि लिएर आएको छौँ हामीले। ल्याउनु चाहिँ हामीले
5 केजी ल्याउँ भनेको 3 केजीमा ल्याऊँ, अब पुग्छ पुग्दैन, अब खाँदै जान
3 केजी मात्रै ल्याएछ, पुग्छ पुग्दैन। र पनि आज 2080 सालको आज भदौ महिनाको 9 गते भएकोले यसो गडबड गाउँ अब सिटीको गडबड हुनाले यसो हामी हावापानी खान दानाबारी निस्किएका छौँ। अब दानाबारीमा अब पानी चाहिँ खाइयो, अब दाना खानु चाहिँ यस्तै छ हजुर। दाना भर्खर तयारी हुँदैछ दाना चाहिँ। अब यसलाई कतिखेर हो ल त यही हो हाम्रो।
एक दुईवटा
होइन। यो
दाउराको डाँडले पाकेर राम्रो हुन्छ।
हाम्रो चौथो चरणको हो मासु।
मरिसक्यो अनि
अब हाम्रो अन्तिम लट हो।
दाउरा अलिक एकपल्ट हाल्नु त,
यस्तो बोसो झर्न थालेपछि पनि
यहाँदेखि हामी अब भर्सक 40-45 मिनट बसेर अब हामी जाने हो।
त्यो हुँदैन नि त, त्यो खरानीमा हुँदैन दादा, दाउरातिरै झर्ने हो, त्यो मरिछ।
कोइला भएको भए चाहिँ हुन्थ्यो कि।
अलिक आगो कम भयो। अब हाम्रो अन्तिम चरणको खाएर अब हामी जाने हो। यहाँ 4 बज्नु लाग्यो, 4:30 बजी हाम्रो घरको प्रस्थान हुन्छ। त्यस्तै घर पुग्नु चाहिँ हाम्रो 9 बज्छ होला।
मरि नै
अब हामी 10 बजी हिँडेको,
मर
होस् न एकछिन
2:30 बजी आइपुग्यौँ।
लाइटरले सल्काउनु
अब हामी 4 बज्नु लागेको, 4:30 बजीमा घरतिर जान्छौँ होला।
बोसो तर्किँदैछ नि बोसो।
यस्तै छ यहाँको उयोहरू दानाबारी। हाम्रो लाफाको गाउँ हो। लाफा चाहिँ कहाँ हुनुहुन्छ? यस्तै छ हाम्रो चारजनाको यात्राहरू।
हामी त कोक खाएको है
अब बिउ खाएको अरू त केही खानु सकिँदैन, बिउ नै हो।
हामीले त अब रक्सी खाने मान्छे होइन।
लाइट माथि हाल्नु नि
पाकी पनि सक्यो,
थोरै हालिदिनु। यो गिलास अलिक ठुलो माग्ने भयो एउटा
सेकुवा पाकिसक्यो। अब सेकुवा खानु हो।
के यसो गर्नु नि,
दुईवटा खेला
अब खाइसकेको, खाँदैछौँ।
रक्सी गिलास हाल्नु, रक्सी थोरै हाल्नु न, गिलास यहीँ रक्सी राख्नु कि अनि अलिअलि मात्रै हाल्नु त होइन।
ल ल
कुरो बुझ्नु न, रक्सी यहाँ खुवाइदिनु न अलिकति नुङ्गालाई।
यसलाई
अनि गिलासमै राख्नु रक्सी खपी खाने क्या पछि अब अहिले बनाउनु हुन्छ नि त।
ए बहिनीलाई गर्नु,
बहिनी एकछिन पक्नु त।
हाम्रो त छिटो मिठो पो त। अब कहाँ पुग्नुपर्छ, 4-5 घन्टा लाग्छ होला।
खोर्सानी हामीले ल्याइदिएको अनि
ए नानीलाई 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 ए पर्खिनु,
होइन लानुहोस् न, होइन
होइन
नानीलाई दिनु।
हाम्रो त अरू जस्तो होइन।
अलिक छोटो हाल्दा समस्या हुन्छ नि त।
अब हाम्रो यो यहाँको यात्रा सकियो,
पानी परेको अवस्था छ होइन,
पानी परेको अवस्था छ।
अहिले 4:30 भयो।
छाताले अलिक अँध्यारो देख्ला साथीहरू दर्शकवृन्दहरू
अब
फाइनली अब यहाँ खाइसकेर हामी
खुलाएर हेरिदिनु होला।
हामी जान लागेको,
ल अब बजाइयो, यसो टाइम पास गरियो, अब लाग्यो।
यो घर जान लागेको। यो माथि घर चाहिँ मैले अब यो बैना गरेको छु।
त्यो नभन्नु।
कता पो गयो, कता गयो यो घर? अब यहाँको हो, माथि डाँडाको दानाबारी घर। अब हामी लाग्नु आँटेको। अब हामी 4:30 भयो, कति बजी पुगिन्छ घर?
नभएर
अब हामी भदौ 9 गते 2080 साल यसको सदुपयोग गरेको, धरान बन्द भएर अब हामी लाग्नु आँटेको घर।
ए होइन,
यो साथीहरू 3जना हुनुहुन्छ। अब हामी दानाबारीबाट फर्किँदैछौँ। हाम्रो 4जना हुनुहुन्छ। अब 4:30, 4:45 भयो, घरमा कति बेला पुगिन्छ? आजको यात्रा राम्रै भयो, 4.5 घन्टा लाग्यो।
त्यो बाटो चाहिँ जाउँदैन।
अब घरमा कति बजी पुगिन्छ थाहा भएन।
पानीले बिगारेछ नि,
कहाँ पुग्छ यहाँ गाडी?
पानीले बिगारे।
अब हामी जाँदैछौँ, दानाबारीबाट फर्किँदैछौँ।
भाइ यहाँ त्यो झोलुङ्गे पुल जाने बाटो कता रसुवा जाने बाटो भाइ?
ए।
होइन, यता यहाँ पर पो यता पो त जान्छ।
होइन, उकालो लागिस् त नि।
के को उकालो यता बाटो छ हौ, यस्तो पो जान्छ त।
तल जान्छ। हाम्रो यात्रा अब सकिन लागेको छ। हाम्रो यात्रा साउने टार आइपुग्यो। मनु टार, सुमन टार, निशान डाँडा हुँदै अब हाम्रो गन्तव्य सक्नु लागेको छ। हामी जम्मा तिनजनाको यात्रा टोलीहरू आज
माटो माग्छस्
अब सक्नु लागेको छ हाम्रो यात्राहरू।
ल है।
हाम्रो आज पदयात्रा सक्नु लागेको छ। अब हाम्रो यात्रा साउने टारबाट झरेर आप्टार र ठिङ्गाबारीको झोलुङ्गे पुलमा फोटो खिच्ने हो।
ठेङ्गाबारी त्यहाँबाट
त्यहाँदेखि आप्टार जाने, साग लिएर जाने घरतिर, कालो साग।
कालो साग।
हरायो।
ल ठेङ्गाबारी र साउने पुलको साउनेको झोलुङ्गे पुलमा हामी हिँड्दैछौँ। अगाडि अगाडि जाँदै हुन्छ बले सर र बाजे, यता म पनि छु, यता हामी छौँ। यस्तो यस्तो लगाउनु भएको छ है झोलुङ्गे पुल। अब हामी डुल्दा डुल्दा हाम्रो हाइकिङ त यहाँसम्म आइपुग्यो। यसलो हाम्रो साथीभाइको नाम भोट माग्दै आएको आज हामी ल।
ल सेवारो भोट माग्दै आयौँ, अब के गर्नु हजुर, भोट दिनु पर्यो।
ल हाम्रो दाल पनि लिएर जानु पर्ला घरतिर अब।
हजुर।
ल हामी त तपाईँकोमा आइपुग्यौँ है भोट माग्नु।
है कान्छा, म नि हम्का हेर्छु,
ल हामी पनि हम्काउँछौँ ल
के के हेर्छु एकछिन एकछिन।
दानामा हाल्ने त्यो झारी छैन, फेरि त्यसलाई छैन नि खजाको।
होइन, यो पहिला त अलिअलि हानेको कि बच्चामा हुँदा।
जमानामा। ल हाम्रो यात्रा आज हाइकिङ
दिउँसो आउनुभयो तपाईँहरू?
हजुर
दिउँसो आउनुभयो?
बिहानै नि सबभन्दा सुरुमै उद्घाटन मेरो हो।
बिहान 6 बजी 8 बजीदेखि
म पनि बिहानै आएको थिएँ, काम थियो कि अनि बिहानै।
आज हाम्रो हाइकिङ हो। अब हाइकिङ अब हाम्रो सकिन आँटेछ।
तर खुट्टातिर हानिन्छ होला,
ल ल ल हाम्रो बले सरले पनि काम गरिदिनुहुन्छ आज।
एकदम राम्रो, एकदम राम्रो।
यो आफै फेर्न रोकिहाल्छ नि।
त्यही त नि, त्यसै हो।